एमएडी अब भाइ यार, त्यति बेला होइन, ल सुन, अब त्यति बेला मेन चाहिँ कहानी कस्तो भने म ओभर भन्नाले त्यति बेला ओभर बिग्रेको मान्छे क्या, ओभर बिग्रेको मान्छे म हो। बिग्रेको भन्नाले अब गोटीसोटी पुरा गोटीसोटी खाने, कलेज लाइफ 11 बिर्तामोड एमएडी। अनि के अरे फेरि कहानी चाहिँ कसरी हो, अब एकैचोटि कुटा खाएको भन्दा पनि त्यही अब गोटीसोटी पुरा खाने थिएँ नि त म, अनि पुरा गोटी खाने म हो। म दिनमा त्यो हुन्छ नि, म त्यो 18-20 वटा म हानिदिन्थेँ म गोटी, म त्यस्तो खाने मान्छे हो पहिला। त्यति बेला एक जमाना पुरा बिग्रेको नि त, डायल गोटी पुरा खाइदिने हो। अनि कलेज सुरु भएको 11 त्यस्तै बेला हो होइन। अनि कलेज के अरे बिग्रेको नै त्यति बेलै हो। अनि हाम्रो हाउभाउहरू कलेजमा बढ्दै थियो क्या। हाउभाउ भन्नाले अब गोटी खाएपछि कस्तो हुन्छ मान्छेहरू, त्यो हल्का के आउँ आउँ फुटानी सुटानी हुन्छ नि, चुर्ती फुर्ती हाम्रो बढ्दै थियो। अनि अलिअलि चाहिँ कता कता अरूले वाच गरिरहेको रहेछ, को कोले रिस उठ्ने त को को हुन्छ नि त, रिस उठ्ने पनि को कोले वाच गरिरहेको रहेछ हो। हामीले वाच त गरेको थिएन। अनि जहिले कलेज जाने, जहिले रेगुलर जाने हो। अनि एक दिन चाहिँ, एक दिन भन्दा पनि भोलि कलेज छ भने आज राति म सुत्न जाँदाखेरि, लाइक भोलि बिहान उठ्नु छ, अहिले सुत्न जाँदाखेरि मैले 10वटा गोटी हुँदैन, 10वटा गोटी खोलखाल पारेर, मलाई चाहिँ किन दिएको भने मलाई चाहिँ बासी चार्ज ओभर मनपर्ने क्या, ओभर बासी चार्ज मनपर्ने। अनि आज खायो भोलिको चार्ज चाहिँ अझै दामी लाग्ने क्या। अनि मेरो पालि त्यही बासी चार्जको लागि भनेर 10वटा गोटी हान्थेँ मैले हो, हान्थेँ, हानेर सुत्थेँ। सुतेर भोलिपल्टको हो त्यो दिनको कुरा हो क्या। अब बिहान उठेँ, अब बिहान उठ्ने बित्तिकै सेम रेगुलर गाडी, बिहान कलेज जानलाई गाडीमा गयो होइन। गाडी चढ्नुभन्दा अगाडि चिया चुरोट खायो, चिया चुरोट खाएपछि चार्ज सुरु भयो हो, बासी चार्ज। अनि हामी गयौँ। अनि त्यो जाने क्रममा पनि अब त्यो दिनभरिमा पनि एक दुईवटा गोटी यसरी चेपिरहन्छ क्या। अब एउटा गोटी हाल्यो त्यो सक्यो, फेरि अर्को गोटी चेप्यो सक्यो, फेरि अर्को गोटी चेप्यो, त्यसरी त्यो चलिरहन्छ क्या। गोटी खानु भनेको त्यो के चक्लेटहरू खाए जस्तै एकछिन भाइ।
Pukiber sent a super chat.
अनि त्यहाँबाट म कहाँ यस्तै बिर्साइदिएँ क्या, अलिअलि बिर्साइदिएँ क्या, अलिअलि बिर्साइदिएँ क्या। हामी ल रेगुलर गाडी चढेर गयौँ हो। अनि गाडी चढेर चार्ज अब त्यो हुन्छ नि दिनभरि गोटी खाने क्रम भइरहन्थ्यो, गएँ। अनि कलेज जाँदा त्यो दिन चाहिँ कलेजमा फङ्सन थियो क्या। त्यो दिन चाहिँ कलेजमा त्यही गेमहरू, बास्केटबल गेम टुर्नामेन्टहरू के के भइरहेको थियो क्या त्यति बेला। अनि त्यो कलेज त्यस्तो जानुपर्ने थिएन, दुई क्लास दुई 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 पिरियड पछाडि अनि त्यो बास्केटबल कम्पिटिसन के के सुरु भएको थियो क्या। अनि हामी फर्स्ट पिरियडमा म र मेरो साथी हो, हामी गयौँ कलेज। तर मेरो साथी फेरि मेरो कलेजमा पढ्ने साथी होइन भाइ, त्यो अर्कै कलेज पढ्दै थियो, अर्कै कलेज पढ्दै थियो हो। त्यो मेरो कलेज आएको हो जतमा हामी दुईजना गयौँ हो, दुईजना गयौँ, दुईजना फर्स्ट क्लासमा पनि हामी छिर्यौँ हो, छिरेर फर्स्ट क्लासमा छिर्यौँ। अनि सेकेन्ड पिरियडमा पनि हामी बस्यौँ हो। सेकेन्ड पिरियडमा क्लासमा बस्दाखेरि चाहिँ त्यो हाम्रो अलिकति हाउभाउ बोलेको टिचरले देखेर कता कता यो मान्छे कहाँको हो भन्ने त्यसले त्यो शङ्का चाहिँ पायो क्या, यो मान्छे त हाम्रो क्लासको त होइन त भन्ने मेरो साथीलाई देखेर थाहा पायो त्यसले हो। अनि त्योभन्दा अगाडि मेरो साथी के गरिरहेको थियो भने, मेरो साथी चाहिँ त्यो अगाडि त्यो केटी बसेको थियो कि त्यो केटीलाई त्यो ढाडमा यसरी यहाँ छुँदै जिस्काउँदै, अब स्या कस्तो हुन्छ केटाहरू, जिस्काउँदै थियो क्या, त्यो केटी बिच्किरहेको थियो। अनि त्यो फेरि अर्कै पार्ट भयो, त्यो केटी बिच्किरहेको थियो, तर त्यो केटीको सक्यो, चुप लगाएर केही भनेन।
AJAY1836.
के अरे कहाँ बिर्साइदियो क्या, फेरि बिर्साइदियो क्या, फेरि बिर्साइदियो क्या, फेरि बिर्साइदियो क्या। हो त्यो, ए हो त्यो केटीलाई त्यसले चलाइरहेको थियो। अनि ठिक्क त्यो पछाडि त्यस्तै के के भएर त्यो सरले थाहा पायो यो मान्छे चाहिँ यहाँको होइन रहेछ भनेर। अनि हामीलाई बाहिर जा भन, हामी चुप लगाएर बाहिर निस्क्यौँ हो। बाहिर निस्केर जब बाहिर निस्क्यौँ, बाहिर निस्केर हामी त्यो बास्केटबल कोर्टमा गयौँ। अनि बास्केटबल कोर्टमा चाहिँ बास्केटबल हेर्नु पर्यो भनेर छेउमा गयौँ हो। छेउमा जाँदा त्यो जहाँ बसेर हेर्ने हुन्छ एउटा मोटे बसिरहेको थियो क्या हो। अनि मेरो पालीमा चिक्ने मोटे त हो रन्डीको बान भनेर, ओइ मा चिक्ने ओठ मुजी म बस्छु मैले त्यो मोटेलाई धम्काएँ हो। अनि मोटेले
Pukiber sent a super chat, CA dollars.
कस्तो छ क्या, म कहानी कहाँ भन्दै थिएँ नि बिर्सेँ। जस कुरा छोडिदियो, सबै कुरा छोडिदियो न। हामीलाई टिचरले बाहिर निस्क्यो भने क्लासबाट हामी बाहिर निस्क्यौँ, हामी बास्केटबल हेर्न गयौँ हो। अनि बास्केटबल हेर्न बस्यौँ भने बस्दाखेरि चाहिँ त्यो मोटे मोटे बसिरहेको थियो। अनि मोटेलाई मैले उठ भने, मोटे उठेन। म्याचिक्ने मुजी अहिले कुटेर मुजी म्याचिक्ने ढुटो पारिदिन्छ रन्डीको भने उठ भनेर धम्कायो। मोटे उठो, मोटे उठो, मोटे उठो, मोटे डरायो, मोटे उठो। बसेँ, बास्केटबल हेऱ्यौँ। अनि 15-20 मिनट बास्केटबल हेरेपछि अनि ए भाइ जाउँ बाहिर, चिया खान जाउँ भनेर कलेजको बाहिर क्याफे थियो। अनि त्यो क्याफेमा जाउँ भाइ, तलपट्टि थियो क्या चित्राको त्यो यसो टिन सिनको हुन्छ नि चिया सिया बेच्ने ठाउँ, जाउँ भाइ भनेर गयो हो। अनि तल चिया खान बसेँ, तल चिया खान गएँ बाहिर। अनि चिया खान बसिरहेको छु, चिया बस्दाखेरि ठिक्क कल आयो क्या मेरो साथीको, एकजना अर्को साथीको कल आयो, भाइ तँलाई केटाहरूले खोज्दैछ, तँलाई केटाहरूले खोजेर त्यतै बाहिर क्याफेतिर आउँदैछ भनेर भन्यो हो। ओ सेट मा चिक्ने हो र होइन होला भनेर यस्तो हेऱ्यो कि त्यो ओह्रालोबाट त गुरु रुङ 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 10-11 जना भाइ, गुरु रुङ रुङ, आफू चिया बोकेर बसिरहेको जस्तो हेरेर हो, गुरु रुङ रुङ आयो। अनि त्यो यता एन्ट्रान्स छिर्ने हो, अनि अर्को यता निस्किने पनि थियो एन्ट्रान्स। अनि म यिनीहरू यहाँबाट आउँछु, म यहाँबाट निस्केर भाग्छु भनेर यसरी निस्केर यता भाग्नु भनेको पछाडिबाट एउटाले बाँसले हानिहाल्यो हो ड्वाङ्गै टाउकोमा। टाउकोमा हाने बित्तिकै भ्वाक्क लडेँ, तर त्यो नकआउट भएर लडेको होइन, लाइक यसरी हुतेर लडेँ, लडेर फेरि उठेँ।
C2 Masop 765 sent a super chat, $2, die, ne ko dolo dekana.
मैले त रिप्लाई पनि गरिनँ केही पनि। के अरे हान्यो हो, हानेर हुतेर लडेँ। अनि लडेर फेरि अनि के अरे भाग्नु पर्यो भन्दाखेरि अब त्यो त घेरिहाल्यो नि भाइ, त्यो एकचोटि लडेपछि त्यो त्यत्रोले घेरिहाल्यो नि। त्यहाँबाट त भाइ यो पक्रेर हो ब्ल्याङ्की ब्ल्याङ्क हानेर कता कुटे थाहा छैन मलाई, थाहा भयो भनेको फर्स्ट बाँसको एक टाउकोमा भ्वाक्क खाएको चाहिँ मजाले त्यो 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 चाहिँ फिल छ होइन। तर त्यस पछाडि त अब त्यो त्यही हुन्छ क्या भाइ, कुट्दाखेरि कता हानु के हानु तेरो दिमागले प्रोसेस गर्नै भ्याउँदैन क्या, यहाँ दुख्यो र यहाँ दुख्यो भन्न। अनि कुट भोकी भोक त्यहाँ ए लात्तै लात्तले भुइँमा लडाएर हानेको छैन। अनि लास्टमा त माचिक्ने मुजी यता आइज त भनेर यस्तो पक्रेर त मलाई होइन, यता यसरी ए साइडमा क्या, अब त्यो एउटा मान्छे आएर साइडमा यता आइज त भनेर यस्तो पक्रेर यता तानेर होइन, यस्तो तानेर यस्तो अनुहार त म्याच चिक्ने, जुन मैले त्यो धम्काइन त्यो बास्केटबल खेल्दाखेरि उठ म्याच चिक्ने मोटे भनेको त्यही मोटे हिरो भएर आएछ। अझै फेरि केटाहरू ल्याएपछि चाहिँ हुन्छ नि मोटो फेरि दह्रो चाहिँ दह्रो थियो, त्यसले मलाई होइन के भन्छ अरे म्याच भनेर त्यसले मलाई उठेर होइन ग्राप्रो पक्रिँदैन, मोटेले जित्यो क्या, तर मोटेको आँट रहेन रहेछ हो। अनि मोटेले त म्याचिङले लास्टमा यसरी पक्रेर त यस्तो घाँडमा पक्रेर त नि भ्वाक्क यो भुँडीमा क्या, यहाँ यो ठिक्क त्यो यो पानी पेट हुन्छ नि ऐठन हुने यहाँ बुढीमा भ्वाक्क हानेर त मलाई त भाइ त्यो मुजी चिक्ने त्यो मद्रासी फिल्मको जस्तो म्याचिङले 3-4 फिट पर म्याचिङले यसरी हुत्याइदिएको मुजी यसरी भुक्लुक्क लडेको क्या। अब त्यो उडेर होइन भाइ, त्यत्रो साह्रो गफ पनि होइन भाइ यहाँ। अनि भ्वाक्क अब यहाँ थियो भने म यो भित्ता सामानको पछाडि कस्तो गर भने लडेको हो क्या, उडेर होइन त्यो फोर्सले क्या लडेको, ब्ल्याङ्ग लड्यो होइन। अनि लडेर तिनीहरूले छोड गयो अब भनौँ न। अनि त्यस पछाडि आएर मेरो केटाहरूले उठायो अऱ्यो हो। अनि त्यो अर्को मेरो साथी पनि त्यसलाई केही गरेन, त्यसलाई चाहिँ के गरेन, ब्रो तिम्रो यो प्रब्लमै होइन भनेर, किन त्यसले न्यु खोजेको थिएन क्या, त्यसले न्यु खोजेको थिएन क्या। अनि अहिले सोच्दा चाहिँ माया चिक्ने त्यो जुन केटीलाई जिस्काएको थियो त्यो केटीको अर्को चिक्स रहेछ एउटा हो। अनि जुन मोटेलाई धम्कायो, अनि मोटेलाई धम्काउँदा चाहिँ रिस उठेको रहेछ, ए यसले अघि मेरो चिक्सलाई पनि क्लासमा के के गर्ने, अनि यहाँ आएर मेरो साथीलाई पनि यस्तो गर्यो भनेर, अनि त्यसको साथी रहेछ माया चिक्ने खाइयो नि भाइ। अनि त्यहाँ पछाडि घर गएँ, घर गए पछाडि भन्नाले बाइकमा भागेर घर गयौँ हामी। फेरि केटाहरू आउने भन्दै थियो कुट्नलाई, बाइकमा भागेर घर गयौँ। घर गएपछि घरमा पनि थाहा पायो यो चाहिँ उल्का रहेछ भनेर। अनि भोलिपल्ट अनि हिँड भनेर अनि के अरे रियाबतिर हस्पिटल लग्यो, टाउको चेकअप गराउने, त्यही कुटाइ खाएको चेकअप गराउने भनेर। अनि लगेर रियाबमा लगेर हुल्दियो। दाइ 3 महिना ठ्याप्प, दाइ 3 महिना ठ्याप्प। कुरा चाहिँ त्यो हो भाइ, त्यो बोधी खाएको कहानी चाहिँ त्यो दह्रो बोधी खाएको छ भाइ। त्यति बेलै हो मैले फर्स्ट टाइम त्यस्तो बोधी खाएको, मिठो बोधी खाएको, मिठो बोधी खाएको भाइ।